माग पत्र बुझाउने क्रममा प्रधानमन्त्रीले तपाईँहरूलाई के भने?
प्रधानमन्त्रीले मागका अधिकांश विषयहरूलाई सकारात्मक रूपमा ग्रहण गर्नुभएको छ। केही राजनीतिक मुद्दाहरूको बारेमा स्वाभाविक रूपले उहाँले तत्कालै केही जवाफ दिने कुरा थिएन र उहाँले त्यसमा पनि के भन्नुभएको छ भने राजनीति हो, तपाईँहरूले उठाउनु भएको विषयहरूमा अब असम्भव के होला र हेर्दै जाउँ भन्नुभएको छ।
तर अब तपाईँहरूले गरेका मागमा प्रधानमन्त्री एक्लैले न केही गर्न सक्छन् न त सहानुभूति नै देलान्, किनकि उनी त्यही तपाईँहरूले उठाएकै मागलाई कारण देखाएर राजनीतिमा आएका मान्छे। भनेपछि यो तपाईँहरूको पनि साङ्केतिक मात्रै हो कि?
होइन, माग दुई प्रकृतिका छन्। तत्काल सरकारले गर्न सक्ने जनजीविकासँग सम्बन्धित र केही सुधारका विषयहरू छन्, त्यो सरकारले तत्काल प्रारम्भ गर्नु पर्यो, सुधार गर्नु पर्यो, पहल गर्नु पर्यो। र अर्को जुन राजनीतिक मुद्दाहरू छन् ती मुद्दाहरूमा पनि सरकारले अन्य सबै राजनीतिक दलहरूसँग वार्ता छलफल प्रारम्भ गर्नु पर्यो। उहाँहरूले जुन राजनीतिक व्यवस्था देशमा ल्याउनु भयो, हामीले एउटा 1.5 दशकको जुन अभ्यास गर्यौँ त्यो प्रणाली नेपालको सन्दर्भमा अनुपयुक्त रहेछ भन्ने कुरा प्रमाणित भइसक्यो। अब यसैलाई बोकेर देशलाई धेरै क्षति बिहोराउन हुन्न र अब नयाँ सम्झौता गरेर हिजोका पनि राम्रा कुराहरू र आजका पनि राम्रा कुराहरूलाई लिएर नयाँ बाटोबाट जानुपर्छ भनेर भनेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पछाडि फर्कने कुरा गरेको होइन, यहीँ बस्ने अवस्था पनि अब छैन र त्यसको लागि उहाँहरू तयार हुनुपर्दछ र समयले गराउँछ।
तपाईँहरूले मुख्य रूपमा उठाएका र अहिले धेरैले चासोपूर्वक हेरेको विषय जुन संवैधानिक राजतन्त्र, वैदिक सनातन हिन्दू अधिराज्य, प्रदेश संरचना खारेज, अब यी जुन कुराहरू छन् नि यी त अब 2/3 सिट जितेर संशोधन गर्न सकिने व्यवस्था छ भने त्यही प्रणालीमै टेकेर किन त्यसतर्फ नलाग्नु भएको तपाईँहरू?
अहिले आएको व्यवस्था पनि यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता पनि कुनै राजनीतिक दलले 2/3 प्राप्त गरेर ल्याएको व्यवस्था होइन। जुनसुकै प्रक्रियाबाट आएको भए पनि यो व्यवस्थालाई हामीले एउटा प्रयोगको कसीमा जाँचिसक्यौँ। यसले देशलाई फाइदाभन्दा बेफाइदा बेसी र दीर्घकालीन रूपमा राष्ट्रको हितलाई यसले नोक्सान पुर्याउने मात्र होइन, राष्ट्रिय स्वाधीनतामाथि नै खतरा पैदा हुन सक्ने सम्भावनाहरू देखिन थालेका छन्। र यो राष्ट्रिय स्वाधीनतामाथिको खतराको विषयमा केवल राजेन्द्र लिङ्देन राप्रपाले मात्रै भनेको होइन, देशको प्रधानमन्त्रीले समेत आजभोलि कतिपय सन्दर्भमा भनिराख्नु भएको छ राष्ट्रिय स्वाधीनता समेत खतरामा पर्न सक्ने सङ्केतहरू देखिन थालेका छन् भनेर। यो सबै परिप्रेक्ष्यमा कुनै राजनीतिक दलले 2/3 बहुमत प्राप्त गरेर संविधानमा संशोधन गरेर फेरि यो व्यवस्थालाई विस्थापित गर्ने भन्दा पनि सबैको सहमतिबाट कुनै द्वन्द्व बिना, कुनै रक्तपात बिना, सल्लाह सहमतिबाट सबै हटाउने, कसैले आफूलाई उपेक्षित महसुस गर्न नपाउने गरी नयाँ सम्झौता गरेर अगाडि जान सकिन्छ भन्ने हाम्रो निष्कर्ष भएको हुनाले अब जसले गणतन्त्रको मुद्दा उठाएर आयो, जसले धर्मनिरपेक्षता सङ्घीयताको मुद्दा उठाएर आयो, उसैले अब यो ठिक भएन भन्न मिलेन, त्यसलाई समर्थन गर्नेहरूलाई पनि यो ठिक भएन छ भनिहाल्न नमिलेको अवस्थाहरू भएको छैन।
तर राजेन्द्रजी, अब तपाईँहरूले अब दलहरूबिच नवीन समझदारी, शान्तिपूर्ण सङ्क्रमणको कुराहरू गर्नुभएको छ, के तपाईँलाई लाग्छ अब सल्लाह सहयोगकै भरमा जुन परम्परागत दलहरू छन् पुनः राजालाई फर्काउन मान्लान् भन्ने तपाईँले साँच्चीकै ठान्नुहुन्छ त त्यस्तो?
मलाई विश्वास छ देश यही अवस्थामा अगाडि जान सक्दैन। देशको अर्थतन्त्रको अवस्था, परराष्ट्र सम्बन्धको अवस्था, समग्र देशको स्थिति हेर्दाखेरि यही प्रणालीबाट अब हामी अगाडि जान सक्ने अवस्था छैन। त्यसकारण अब नयाँ सम्झौता देशको आवश्यकता हो। हिजो यही काङ्ग्रेस, एमाले भन्ने राजनीतिक दलहरूले नेपालमा माओवादीले मागेको संविधान सभाको निर्वाचनसम्मलाई स्वीकार गरेका थिएनन्, तर समयक्रममा आएपछि उनीहरूले संविधान सभा मात्रै स्वीकारेनन् कि माओवादीको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको मुद्दालाई समेत स्वीकार गरे। एउटा परिस्थिति आएपछि नेपालका राजनीतिक दलहरू अहिले पनि यो कोर्स करेक्सन गर्न सहमत र देशलाई एउटा नवीन सम्झौताको बाटोबाट भविष्यमा हुन सक्ने दुर्घटनालाई जोगाउन सहमत हुन्छन् भन्ने हो मेरो विश्वास छ।
तर अब तपाईँले राष्ट्रिय स्वाधीनताको कुरा गरिरहँदा कतिपयले तपाईँहरूलाई नै यो अब बाह्य शक्तिको आडमा यस्तो कुरा उठाइरहेको भनिरहेछन्। अब खास गरी भन्नुपर्दा भारतकै नाम जोडेर भन्छन् तपाईँहरूलाई।
यो अत्यन्त घिनलाग्दो कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यही वैदेशिक हस्तक्षेप नहोस्, नेपालको निर्णायकत्व नेपाली जनताको हातमै रहोस् भन्नको खातिरै नेपालमा राष्ट्र संस्था, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन भनेर भनेको। राजनीतिक संस्था अथवा निकायहरूको जरुरत पर्दछ र त्यो क्रममा राष्ट्र संस्था चाहिँ नेपालको एउटा स्थायित्वको आधार बन्न सक्छ भनेर हामीले प्रारम्भदेखि नै भन्दै आएका हौँ।
तर अब घटनाक्रमहरूले चाहिँ जस्तो के पनि देखाउँछ भने अब पूर्व राजा सुटुक्क भारतमा गएर योगी आदित्यनाथलाई भेट्छन् र त्यहाँ उनलाई राजाकै रूपमा स्वागत गरिन्छ।
चाहिँदैन, कसैको उक्साहट चाहिँदैन।
अब तपाईँकै दलकै कतिपय शीर्ष नेताहरूले भारतीय सञ्चार माध्यममा भारतको सहयोग हुनुपर्छ नेपालमा भनेर लेखहरू लेख्नुहुन्छ। यी घटनाक्रमले त अलिकति मान्छेलाई सशङ्कित त बनाउँछ नि।
नागरिक भएर बस्छु तर विदेशीहरूसँग झुक्दिनँ, सम्झौता गर्दिनँ भन्ने अडानको कारण राजाले राजगद्दी त्याग्नु पर्यो। अनि त्यो राजाले फेरि मलाई पुनर्स्थापित गरिदेऊ भनेर कसैसँग गुहार माग्दै हिँडे र हिँड्छन् भनेर कसैले कल्पना गर्छ भने त्योभन्दा मूर्खता अर्को कुनै हुन सक्दैन। अब व्यक्तिगत भेटघाट सम्बन्ध सबैसँग चाहिँ राख्न सकिन्छ। अब जहाँसम्म भारतको समर्थन हुनुपर्दछ भनेर कसैले भन्यो लेख्यो भन्ने कुरा कहीँ छ भने त्यसलाई मैले किन अन्यथा मान्दिनँ भने नेपालको राष्ट्र संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना र सङ्घीयता खारेजी जस्ता विषयहरूमा जुन वैदेशिक हस्तक्षेप पहिले चाहिँ बाट यो चिजहरू स्थापित भए त्यसलाई हटाउने क्रममा उनीहरूको पनि सदाशयता भयो भने अन्यथा हुँदैन। तर त्यसको लागि कुनै हस्तक्षेप होस् त्यस्तो हाम्रो कुनै चाहना छैन।